नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल इग्नाइटेड नेपालमा। आज हामी खरिदार वा सो सरह पदको खुल्ला प्रतियोगात्मक परीक्षाको सिलेबस हेर्न गइरहेछौँ। खरिदारको परीक्षा दुई भागमा सम्पन्न हुने गर्दछ। पहिलो भाग लिखित हुन्छ भने अन्तिम भाग कम्प्युटर बेसिक टेस्ट र इन्टरभ्यू हुने गर्दछ। लिखित परीक्षा पनि दुई चरणमा सम्पन्न हुने गर्दछ। पहिलो चरण अथवा पहिलो पेपरमा सामान्य ज्ञान र आइक्यू सोध्ने गर्दछ। 35वटा जीके र 15वटा आइक्यू गरी 50वटा क्वेसनहरू सोध्ने गर्छ र हरेक क्वेसन 2 मार्क्सको हुन्छ। पहिलो चरणमा पास भएको स्टुडेन्टले दोस्रो चरण दिन पाउँछ र दोस्रो चरणमा दुईवटा पेपरको इक्जाम दिनुपर्ने हुन्छ। सेकेन्ड पेपर साइन्स र म्याथमेटिक्स अनि अर्को social study and office practice. Simply बुझ्नुपर्दा तीनवटा पेपरको इक्जाम दिनुपर्ने हुन्छ। फर्स्ट पेपरमा पास भइसकेपछि मात्रै सेकेन्ड र थर्ड पेपर दिन मिल्छ, अदरवाइज मिल्दैन। र यो तीनवटै पेपरमा पास आउट भइसकेपछि एउटा अन्तिम बेसिक कम्प्युटर टेस्ट भन्ने हुन्छ अनि इन्टरभ्यू हुन्छ। अब हामी फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपरमा के के सोध्छ त्योतिर लागौँ। अनि इग्नाइटेड नेपाल तपाईको कम्प्लिट तयारी गराउन प्रतिबद्ध छ। हामीहरू जीके को फुल तयारी गराउन नसके पनि आइक्यू को चाहिँ कम्प्लिट तयारी गराउँछौँ। तपाईहरूलाई आइक्यू को लागि ट्युसन क्लास धाउनै पर्दैन। हामीले आफ्नो बेस्ट तरिका अनि ट्रिकबाट आइक्यू सिकाउनेछौँ। यो नयाँ च्यानल भएको हुनाले सहभागीको सङ्ख्या पनि धेरै कम छ, तर 1 विकमै धेरै राम्रो रेस्पोन्स पाएको छौँ हामीले। 1 विकमै धेरै साथीहरूले सब्सक्राइब गरेर जोइन गर्नुभएको छ र आइक्यूको भिडियो बनाएर हाल्नुभन्दा पनि लाइभ गर्दा तपाईहरुसँग प्रत्यक्ष कुराकानी गर्न पाउँछु र तपाईले सोधेको सम्पूर्ण प्रश्नहरूको जवाफ दिन पनि पाउँछु। त्यसका साथसाथै कहीँनिर केही नबुझेको खण्डमा त्यहाँनिर पनि हामी बुझाउने कोसिस गर्छौँ। त्यही भएर यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथै नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला, जसले तपाईहरुले यो च्यानलमा अपलोड भएका महत्त्वपूर्ण जीके र आइक्यूको भिडियोहरू मिस गर्नुहुन्न। फर्स्ट पेपर सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण अन्तर्गत सामान्य ज्ञानमा के के सोध्ने गर्दछ भन्दाखेरि सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी, त्यसपछि विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु इत्यादि सम्बन्धी विश्वको भूगोल सोध्ने गर्दछ। त्यसपछि नेपालको भूगोल सोध्ने गर्दछ। त्यस्तै गरी विश्वको इतिहास र नेपालको इतिहास प्राचीनदेखि हालसम्म, नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत र सांस्कृतिक सम्पदा र आर्थिक अवस्था, कृषि, उद्योग, पर्यटन, यातायात, सञ्चार, विकास योजना आदि सम्बन्धी जानकारी, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू सम्बन्धी जानकारी, पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई, गरिबी, स्वास्थ्य रोग, खाद्य र पोषण आदि सम्बन्धी जानकारी, नेपालको शासन पद्धति र सरकार, संविधान, राजनीति व्यवस्था, स्थानीय सरकार, सुशासन आदि, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरू, संयुक्त राष्ट्रसङ्घ र क्षेत्रीय सङ्गठन सार्क, आसियान, युरोपियन युनियन र राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायत राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी सोध्ने गर्दछ। र फर्स्ट पेपरमै सामान्य बौद्धिक परीक्षणमा के के सोध्छ भन्दाखेरि शाब्दिक तर्क, भोकेबुलरी, चातुर्यता परीक्षणमा बोध, सामान्य ज्ञान, अनुक्रमण, शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, दिशा र दूरी ज्ञान परीक्षण, तर्क विचार सम्बन्धी श्रेणीश्रम, आगमन, निगमन आदि विषयवस्तुबाट प्रश्न समावेश गरिनेछ। मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षणमा अनुक्रम, श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङ, छाडिएको सङ्ख्या मिलाउने, साझा गुण, म्याट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच, रजु, अङ्कगणितीय तर्क, क्रिया सम्बन्धी आदि वस्तुबाट प्रश्न समावेश गरिनेछ। त्यसपछि नन भर्बल रिजनिङ, अशाब्दिक तार्किक परीक्षणमा अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, चित्रात्मक विश्लेषणात्मक तर्क सम्बन्धी, भेन डायग्राम, म्याट्रिक्स, त्रिभुज र वर्गहरूको रचना, त्यसपछि चित्र वा आकृति बनावट र विश्लेषण आदि विषयवस्तुबाट प्रश्न समावेश गरिनेछ। र प्रथम पत्रमा सामान्य ज्ञानबाट 35वटा क्वेसनहरू सोध्ने गर्दछ भने आइक्यूबाट 15वटा क्वेसन सोध्ने गर्छ र हरेक क्वेसन 2-2 मार्क्सको हुन्छ। यसलाई पज गरेर हजुरले स्क्रिनसट लिनुहोला। यो सबै केही मोडल क्वेसनहरू छन्, यो सबै पढ्नुहोला। र कम्प्युटर सी परीक्षणमा के के सोध्छ भन्दाखेरि window basic, introduction to graphical user interface, starting and shutting down window, basic window element, desktop, task bar, my computer, recycle bin इटिसीको बारेमा सोध्ने गर्छ। Concept of file and folders, searching file and folders, त्यसपछि word processing, MS Word, creating, saving, opening documents, typing in Devanagari and English, text formatting, inserting header, footer, page number, page setting, margin, page orientation, previewing and printing डकुमेन्ट्सहरू। यो सजिलै हुने गर्दछ, खासै धेरै भास्ट केही सोध्दैन यसमा, सजिलै सोध्ने गर्छ यसमा। र अन्त्यमा तपाईहरुसँग एउटा सानो आग्रह के गर्न चाहन्छु भन्दा यो भिडियो लोकसेवाको तयारी गर्दै बसेका सम्पूर्ण साथीहरूसँग सेयर गरिदिनुहोस्, जसले तपाईको हेल्पिङ एटिट्युड झन् राम्रो हुन्छ, साथै आइक्यूको लाइभमा तपाईहरुसँग कम्पिटिसन गर्नेको सङ्ख्या पनि बढ्छ। र अन्त्यमा तपाईहरुसँग एउटा सानो आग्रह के गर्न चाहन्छु भन्दा यो भिडियो लोकसेवाको तयारी गर्दै बसेका सम्पूर्ण साथीहरूसँग सेयर गरिदिनुहोस्, जसले तपाईको हेल्पिङ एटिट्युड झन् राम्रो हुन्छ, साथै आइक्यूको लाइभमा तपाईहरुसँग कम्पिटिसन गर्नेको सङ्ख्या पनि बढ्छ।